उनी दक्षिणपन्थी सोच भएका विद्वान हुन्थे भने त्यस्ता विद्वानहरूकोमा गोबर भरिएको हुन्छ। यहाँ सौरभहरू जस्ता विद्वानहरू छन् नि त फेरि, होइन? अब यस्ता विद्वानहरू यी काम लाग्ने विद्वान होइनन्, यी समाजलाई पछाडि फर्काउन चाहने विद्वानहरू हुन्, होइन? यो विद्वत्ता भनेको चाहिँ देशको लागि हानिकारक छ, यस्तो खालको बौद्धिकता, होइन? पुरानो राम्रो थियो, फलानुले यस्तो थियो, अब राजा एउटै राजा हिरो भनेको हिरो हो, पृथ्वीनारायण शाह मात्रै हिरो। पृथ्वीनारायण शाह पृथ्वीनारायण शाहको समयमा ठिक हुनुहुन्थ्यो क्या, त्यो बेला उहाँले महान काम गर्यो। भीमसेन थापा भीमसेन थापाको समयमा ठिक हुनुहुन्थ्यो क्या, भीमसेन थापालाई अहिले राजनीति गर्न ल्याएर हुँदैन क्या, होइन? अब पृथ्वीनारायण शाहको राजनीति अहिले फिट्न खोजेर हुँदैन, त्यो सम्भव छैन। पृथ्वीनारायण शाह ग्रेट किङ हुनुहुन्थ्यो, उहाँलाई ग्रेट बनाइराखौँ क्या हामी। अहिले ल्याएर जोडेर उहाँलाई अझ सबैले नमान्ने, अहिले के बनाए त राजावादीहरूले हेर्नुहोस्, पृथ्वीनारायण शाहलाई हामी सबै मान्थ्यौँ कि मान्दैनथ्यौँ? महान ग्रेट किङ भन्थ्यौँ नि त, हो कि होइन? देशले नि भन्थ्यो नि त।
अब अपराधीकरण गराए।
अहिले के भइदियो, यिनीहरूले यो राजावादीहरूले पृथ्वीनारायण शाहलाई के बनाइसके भने, पृथ्वीनारायण शाह भनेको अब यी राजावादीले ल्याउँछ नि भोट जति, राप्रपाले कति भोट ल्याउला, राष्ट्रिय पार्टी बन्छ, दुखैले राष्ट्रवादी बन्ला, राष्ट्रिय पार्टी बन्ला क्या, दुखैले 3-4 लाख भोट ल्याउला, होइन? त्यत्तिकै मात्रै राजा बनाउन आँटे क्या यिनलाई पृथ्वीनारायण शाहलाई, होइन? यो के हो त भन्दा पृथ्वीनारायण शाहमाथिको अन्याय हो, त्यो उनको ग्रेटनेसमाथिको प्रहार हो यो। त्यसकारण त्यो चिजलाई अब जस्तो हामीले भगवान्लाई यसको मात्रै भगवान् उसको मात्रै भगवान् भनिदियौँ भने प्रकृति जस्तो यो एउटा हुन्छ नि हाम्रो सगरमाथा चाहिँ त्यहाँका शेर्पाहरूको मात्रै सगरमाथा भनिदियो भने के हुन्छ, त्यसको महानता राम्रो भएन नि त।
फेरि यो राजावादीहरूले भन्ने गरेको पृथ्वी पथ र त्यही पृथ्वी पथका चाहिँ प्रणेता भन्ठानिन्छ नि पृथ्वीनारायण शाह, उनको अभियानलाई अगाडि बढाउने, उनले त सुरुवात मात्रै गरे, अगाडि बढाउने त बहादुर शाह। फेरि यिनै दरबारिया राजावादी राजखलकहरूले बहादुर शाहको हत्या गरे, अनि त्यो यथार्थलाई फेरि ढाकछोप गरेर पृथ्वी पथको वकालत गरिँदैछ। यो कहीँ कतै मिलिरहेको छ कि छैन, के छ?
होइन, यो दरबारमा शक्तिको लागि कसले कसको हत्या गर्यो त्यो एउटा पक्ष हो, होइन? त्यो जहाँ पनि हुन्छ, जसले पनि शक्तिको लागि सङ्घर्ष गर्छन्। अहिले त यस्तो छ, देखिराख्नु भएको छ नि तपाईँले, विधान चेन्ज गरेर केपी ओली 2 पटक नहुने 3 पटक नहुने भनेको विधान चेन्ज गरेर त्यो पनि त शक्ति सङ्घर्ष हो नि त, होइन? त्यो विधान चेन्ज गर्न नपाएको भए अर्को हुनेलाई यिनीहरूले मार्न सक्थे नि त। जेसुकै बोले पनि केपी ओलीले यिनीहरू त्यसलाई पुष्टिकरण गर्नपट्टि लाग्छन् क्या। यता बालनलाई जे पायो त्यही भनेको छ, गुइठा भनेको छ, सप्तरी र सिराई महोत्तरी भनेका चाहिँ गुइठे हुन् भनेर हिँडिराखेको छन्, त्यो पनि जनता ताली बजाएर यिनीहरू बसिराखेको छन्, होइन? जेसुकै बोलुन् केही मतलब छैन। बिहान जुरुक्क उठेदेखि मुख नधोइकन गाली गर्न थाल्छन् बालनलाई, एउटा त्यत्रो पार्टीको अध्यक्ष, त्यत्रो प्रधानमन्त्री भएको, 3-3 पटक प्रधानमन्त्री भएको मान्छे, अनि त्यही पनि बेलुका सुत्ने बेलासम्म यिनी गाली गर्छन्, त्यही पनि ताली बजाइरहेको छन्, घृणा मात्रै फैलाउँछन्, अरूलाई घृणा फैलाउने मात्रै काम गरिराखेको हुन्छन्, होइन? त्यस्तो हुन्छ। लाइसेन्स नभएर के हुन्छ त, गाडी कुदाएकै छ चिटकोले, होइन? सबै चलेकै छ त, चल्न दिने यसरी नै भन्ने यथास्थितिवादी हुन्। यो खड्ग ओलीले नेतृत्व गर्छन् यसको अहिले, र यसैमा छन् अहिले प्रचण्डहरू। अस्ति अग्रगामी थिए पहिला प्रचण्ड, जुन बेला आए त्यो बेला अग्रगामी थिए, उनलाई भोट दिए अग्रगामी भनेर दिए हो क्या भोट। त्यो हेरेर अहिलेको प्रचण्डलाई भोट दिन मिल्दैन। 48 सालको खड्ग ओलीलाई हेरेर अहिले भोट दिन मिल्दैन कि, होइन? हामी चाहिँ 48 सालको खड्ग ओली हेर्छौँ क्या अहिले, होइन? अनि चुच्चे नक्साको
अझ 72 सालको भनौँ, 76 सालको भनौँ,
खड्ग ओली हेर्छौँ, होइन? त्यो हेरेर अहिले भोट दिने होइन। हामी त अगाडि बढ्नु छ नि त, अब यहाँ रोकिसक्यो नि त उनी त, होइन? तपाईँ कम्फोर्ट जोनमा बसिसक्नुभयो क्या। खड्ग ओली भनेको अब कम्फोर्ट जोनमा छन् यिनीहरू, प्रचण्ड भनेको कम्फोर्ट जोनमा, यहाँबाट कम्फोर्ट जोनबाट कम्फोर्ट जोन जुन दिन छोड्दैन मान्छेले त्यो दिनसम्म ऊ अग्रगामी हुन सक्दैन, अगाडि बढ्न सक्दैन। र हामी जनताले पनि अहिले कम्फोर्ट जोन छोड्नुपर्नेछ। हामी अहिले जुनसुकै पार्टीमा हौँ, होइन, तर अग्रगामी को हो त भन्दा काङ्ग्रेसमा अग्रगामी गगन थापा, विश्वप्रकाश गुरुराजहरू हुन् अहिले, जसले जे जे भने पनि यिनीहरूले तोडे त्यो जन्जिर, त्यो देउवाले जुन जन्जिरमा बाँधेर राखेको थियो काङ्ग्रेसलाई त्यो भत्काइदिए यिनीहरूले, हानेर छुटाइदिए। त्यसकारण के हो भने म अहिले यिनीहरू मिल्नुको मेन कज भनेको चाहिँ दक्षिणपन्थी र यथास्थितिवादीको एउटै स्वार्थ छ अहिले। एउटा स्वार्थ के हो, चुनाव हुन नदिने। चुनाव हुँदाखेरि हाम्रो पत्ता साफ हुन्छ भन्ने थाहा छ, खड्गलाई म हार्छु भन्ने थाहा छ, होइन? अहिले राजेन्द्र लिङ्गदेनलाई पनि गाह्रो छ, उनलाई पनि जित्न सक्दिनँ भन्ने थाहा छ। अहिले राजावादी दक्षिणपन्थी शक्तिले 5 सिट जित्न सक्दैन, अहिले 20 देखि 22 सिट कटाउँदैन एमाले, एमालेको 22 सिट कट्दैन प्रत्यक्षमा, यो हालत छ यिनीहरूको। 13 लाख भोट कटाउँदैन अहिले समानुपातिकमा एमाले, यो हालत छ यिनीहरूको, होइन? त्यो कारण यिनीहरूलाई चाहिँ के छ भने भर्सक चुनाव हुनै न, किन चुनाव हुने, पुरानै त्यो फर्काएर संसदै फर्काउन पाए हुन्थ्यो, उनीहरू त यहाँ जान्, होइन? अनि यिनीहरू बारम्बार भनिराखेको छन् नि संसद पुनर्स्थापित गर्नुपर्छ भन्नुको कारण त्यो, यिनीहरू समाजलाई यथास्थितिमा राखेर बन्धक बनाएर समाजलाई राख्न चाहन्छन्। तर हामीहरू अगाडि जान चाहन्छौँ, बालेनहरू अगाडि लिएर जान चाहन्छन्, गगनहरू अगाडि लिएर जान चाहन्छन् समाजलाई, र उनीहरूलाई हामीले साथ दिनुपर्छ। अहिले जो अग्रगामी छ, जो पनि अग्रगामी छ, त्यस कारण अहिले म कुनै पार्टीको समर्थन गर्दिनँ, अहिले म पार्टीभित्रका मानिसहरूको समर्थन गरिरहेको छु। तर अहिले पार्टीकै समर्थन गर्दाखेरि पनि म त अग्रगामीको गर्छु, म त अहिले काङ्ग्रेसको गर्छु नि बरु। काङ्ग्रेसमा त अग्रगामी सोच आइसक्यो नि त, अग्रगामी सोच पनि आयो, अग्रगामी नेतृत्व पनि आयो, अग्रगामी विचार पनि छ अहिले उनीहरूमा। अहिले उसमा हेर्नुहोस् तपाईँ, बालेनमा अग्रगामी सोच छ, केही गर्नुपर्छ, गर्छु म भन्ने चुनौती दिएर गर्न सक्ने क्षमता छ।
बालेनमा कि रासपामा?
राजसभामा पनि छ नि, राजसभामा किन अग्रगामी छैन त? ऊ त अगाडि बढौँ, समाजलाई त अगाडि लिएर जाने सोच छ नि त उसमा पनि।
तपाईँ
एक त्यो कारणले पनि त्यहाँ चाहिँ अहिले युवराज सङ्ग्रौलाले जित्नु धेरै नै उपयोगी हुन्छ देशको लागि। र उनी एउटा राष्ट्रवादी सोच भएको अग्रगामी पनि हुन्। फेरि उनी दक्षिणपन्थी सोच भएका विद्वान हुन्थे भने त्यस्ता विद्वानहरूकोमा गोबर भरिएको हुन्छ। यहाँ सौरभहरू जस्ता विद्वानहरू छन् नि त फेरि, होइन? अब यस्ता विद्वानहरू यी काम लाग्ने विद्वान होइनन्, होइन? शक्ति प्राप्त गर्छ कि गर्दैन भनेर तपाईँ र मैले यहाँ कोठाबाट भन्ने होइन, जनताले भन्ने हो नि त। जनताले त देखाइरहेको छ कि हामी शक्ति दिन्छौँ, होइन? रासपा मतलब के हो भने नयाँ शक्ति भन्ने हो के। हामी पुरातन सोचबाट र यथास्थितिमा समाजलाई अगाडि बढ्न नदिने तत्त्वहरू के, अगाडि बढ्न नदिने तत्त्व भनेको के हो त? पञ्चायतकालमा पञ्चायतीहरूले बढ्न नदिएको हो नि त, होइन? पञ्चहरूले अगाडि बढ्न नदिएको, समाजलाई त्यही यथास्थितिमा भने ती उनीहरू चाहिँ खाइरहने, रिङ्गिरहने, जनता सधैँ उत्पीडित भइरहने। त्यो भएकोले अग्रगामी शक्तिहरू आएर पञ्चायतलाई भत्काएको हो नि त, अगाडि नेतृत्व गरिसकेपछि, होइन? अहिले पनि के हो भने यथास्थितिवादी भनेका ओली हुन् के, ओलीहरू यिनीहरू यथास्थितिवादी हुन्। योबाट देशलाई पहिला मुक्त गर्नु पर्यो, पहिला चाहिँ यिनीहरूको कब्जाबाट देशलाई छुटाउनु पर्यो के। जसरी काङ्ग्रेसलाई शेरबहादुर देउवाले कब्जा गरेका थिए के, उनले कब्जा गरेको कारणले गलत मान्छेहरू मात्र हुन्थे। तपाईँको वाडा अध्यक्षको टिकट 10 लाखमा बिक्थ्यो, त्यो पुरै जुनसुकै नियुक्ति हुँदा पनि यिनीहरू पैसामा बेच्थे। त्यो बेचेको कारणले देशभरि भ्रष्टाचार मौलाएको थियो, होइन? देशभरिको भ्रष्टाचार, बेथिति, विसङ्गतिको जड त्यहाँबाट सुरु हुन्छ नि त। चाहे प्रहरीमा भर्ती गर्दा होस् या अरू कुनै पनि संस्थानहरूमा भर्ती गर्दा होस् या कुनै राजनीतिक नियुक्ति गर्दा होस्, त्यो कारणले विकृति बढेको थियो, तलसम्म पुगेको थियो, होइन? त्यो कब्जाबाट कसले छुटायो भन्दा गगन थापाले छुटाए। यी अग्रगामी शक्तिहरू हुन्, यी पहिलेदेखि बोल्थे। र अहिले एमाले यथास्थितिवादीको नेतृत्व एमाले गरिरहेको छ। र एमालेमा तपाईँको जुनसुकै जिल्लामा जानुहोस्, त्यहाँ सबै गुन्डा र फटा मान्छेहरूलाई नेतृत्वमा राखिएको छ। जहाँ पनि हेर्नुहोस् तपाईँ, तिनीहरूको बोली वचन हेर्नुहोस्, यति क्षुद्र हुन्छ र धम्की दिने मात्र हुन्छ। र तिनीहरूले ठेक्कापट्टा पनि आफैले लिन्छन्, आफैले लिएर त्यसलाई रोक्छन्। अस्ति अब यिनीहरू के भनिरहेको छन्, कुलमानले त्यत्रो ठेक्कापट्टाहरू जम्मै जुन क्यान्सल गरे, खारेज गरे, त्यो सबै अहिले खारेज गर्नु हुँदैन थियो भनेर यिनीहरू हिँडिरहेका छन्। किनभने यिनका मान्छेहरू छन् क्या, त्यो कहिले पनि बनाउँदैन यिनीहरू। देश पुरै कब्जामा राखेर यिनीहरूले लुटेका छन् देश। नबनाएर यिनीहरू देश खाए बनाएर भ्रष्टाचार गर्नु एउटा कुरा हो, होइन? तर यिनीहरू नबनाएर तीमाथि बजेट थपेको थपै गरेर त्यो नबनाइकन यिनीहरू देश लुटिरहेको थियो क्या। विकास भनेको केही पनि नभएर अहिले अर्थतन्त्र किन ठप्प भइरहेको छ देशको? देशको अर्थतन्त्र ठप्प हुनुमा के हो भने यिनका मान्छेहरूले ठेका लिने, ठेका लिएर त्यो नबनाइदिने। त्यो नबनाएपछि के भयो? तपाईँ पुँजी चलायमान भएन, काम गर्नेहरूले काम पाएन। अहिले देशका जति पनि ठेक्का छन् ती सबै बनाइदिएको भए लाखौँ मान्छेहरूले यहीँ रोजगारी पाउँथ्यो, रोजगार सिर्जना हुन्थ्यो, होइन? यिनीहरूले त्यो ठप्प पारिदिए। त्यो नबन्नु, एउटा पुल नबन्नुले पुरा अर्थतन्त्र ठप्प भइराखेको छ भन्ने कुरा हामीले ख्याल गरेनौँ, जनताले त्यो बुझ्न चाहेन, त्यो बुझाउनु जरुरी थियो, होइन? यिनीहरूले कसरी देश कब्जा गरे भन्ने कुरामा के एउटा एउटा बाटो देखाउँछन् यिनीहरू, एउटा बाटो उसले यो हो नि त, ऊ हो नि त भनेर। एउटा बाटो होइन, तपाईँले कति रोजगारी सिर्जना गर्नु, मान्छे ह्यान्ड टु माउथको लागि के वातावरण बनेको छ तपाईँ हेर्नुहोस्। यहाँका कलेज, यहाँका मेडिकल सेक्टरहरू सबै बन्द गरे। अहिले तपाईँ सिए पढ्ने बेलामा इन्डिया बोर्डमा पढ्छ क्या मान्छे? किन पढ्छ भने यहाँकोलाई एउटा विषय फेल भयो भने फेरि जम्मै लिन लाउँछ, जटिल बनाउँछन् यिनीहरूले, जटिल बनाइदिन्छन्, त्यो बाहिर जाओस् विद्यार्थी भनेर हो क्या, विदेशीसँग मिलेर यिनीहरूले खेल खेल्छ। नर्सिङहरू त्यस्तै भने यति कोटा यसले यति पढाउने भनिदिन्छ, अनि त्यहाँभन्दा अनि खोल्न दिँदैन, सबै बाहिर जानुपर्छ। देशमा अर्थतन्त्र ठप्प पार्ने कुराहरू के हुन् त भन्दा शिक्षा यहीँ हुन पर्थ्यो, डक्टर जतिले पढ्छु भन्दा पनि पढ्न, म पैसा तिरेर डक्टर पढ्छु भन्दा पाउनुपर्छ पर्दैन, जतिले पनि पाउनु पर्थ्यो नि त। यहाँ सिए पढ्छु म भन्दाखेरि यो फेल गराउँदै अनि त्यहाँबाट विदेश पढाउँ, अनि अहिले कोही पनि नेपालको बोर्डबाट पढ्दैन क्या सिए पनि पढ्दा, सामान्य शिक्षा लिँदाखेरि पनि। किन त भने यिनीहरूले यो किसिमले विदेशीसँग पनि मिल्ने अनि यहाँ पनि अर्थतन्त्र ठप्प पारिदिने, कुनै विकासका काम नहो। त्यस कारण यिनीहरूबाट मुक्ति देशलाई दिन जरुरी थियो। त्यो कसले गर्छ त भन्दाखेरि कोही न कोही त आउनुपर्ने थियो। हामी आयौँ, सचेत नेपाली, हामी पुण्य प्रसाईले पनि त लामो समयदेखि वैकल्पिक कुरा गरिराखेको हो नि त। तर हामीले सकेनौँ। को आयो भन्दा रवि आयो, उनलाई जनताले पत्याए, बालेन आयो, उनलाई जनताले पत्याए। भनेपछि अब हामीले आशा यिनीहरूले गर्छन् कि गर्दैन, त्यसले गर्ने के ग्यारेन्टी छ भन्ने कुराहरू त्यो गर्ने होइन। के चाहिँ ग्यारेन्टी छ भने पुरानोहरूले गर्दैनन् भन्ने चाहिँ ग्यारेन्टी थियो क्या। त्यो ग्यारेन्टी भएको कारणले त्यहाँबाट चाहिँ मुक्ति पाउनुपर्ने जरुरी थियो। र भोलि यिनीहरूले गरेन भने यिनीहरूलाई लखेट्न त गाह्रो छैन, यिनीहरू त भित्रसम्म घुसिसकेका हुँदैनन्, यिनीहरू त्यति बलियो भइसकेका हुँदैन। जस्तो मानिलिउँ यसपालि रासपाको सरकार बन्यो, बालेन प्रधानमन्त्री भए, 2-3 वर्षसम्ममा पनि यिनले केही गर्न सकेन भने यिनलाई फ्याँक्न त गाह्रो छैन नि त। उनीहरूलाई पो कर्मचारीदेखि लिएर तल तल वडा वडासम्म घुसिसकेका थिए पुरानो पार्टीहरू 20-30 वर्षमा, तिनीहरूलाई निकाल्न गाह्रो भयो। आज हामीले यति गाह्रो भएको त त्यो कारणले हो नि त। यिनलाई त निकाल्न तत्कालै फ्याँक्न सकिन्छ र हामी खबरदारी गर्ने त जुनसुकै हुन्छौँ, जुनसुकै बेला हुन्छौँ। त्यो कारणले पुरानोले गर्दैनन् भन्ने ग्यारेन्टी भएपछि नयाँ चाहिएको, नयाँले गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हेरेर मात्र हुन्छ क्या। केपी ओलीले भनेको जस्तो त्यो डाइभर्स एकैचोटि पानी जहाजमा चाहिँ त्यहाँ बाहिर त्यो यात्रा गरिरहेको मान्छेले एकैचोटि प्लेन उडाउन सक्छ, कहाँबाट उडाउँछ भनेर कुतर्क गरेका छन् कि। यिनका कुतर्क सुन्छु म, अनि मलाई यिनको योग्यता देखेर लाज लागेर आउँछ कि। एउटा यिनले कहाँ प्रधानमन्त्री, पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि कुन देशमा गएर प्रधानमन्त्रीको इन्टर्नसिप दिएर आए यिनले? तपाईँले देख्नुभयो, प्रधानमन्त्री हुनलाई खड्ग ओलीले अमेरिकामा गएर प्रधानमन्त्रीको इन्टर्नसिप दिएर केही समय प्रधानमन्त्री अस्थायी रूपमा त्यहाँ काम गरेर आए भन्ने सुन्नुभयो, इन्डिया गएर मोदीसँग गरेर आए भन्ने सुन्नुभयो, अथवा थाइल्यान्ड कतै चाइना गए, गएका होइन नि त, एकैचोटि प्रधानमन्त्री नै भएका हुन् नि त, होइन? सबै एकैचोटि नै हुने हो। बालेनले त कम्तीमा कार्यकारीको भूमिका निभाइसकेका छ नि त, होइन? कार्यकारीको भूमिका निभाइसकेका छ। महानगरको कार्यकारी भनेको त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति हुने खालको कुरा हो नि त त्यो, उसलाई त्यो सिस्टम सबै थाहा भइसकेको हुन्छ नि त। त्यो कारणले उनले गर्न नसक्ने यसले गर्दैन कि भन्ने होइन, गगनले पनि गर्न सक्छ, त्यो योग्यता उनमा छ, होइन? त्यो कारणले गर्दाखेरि यिनीहरू जनतालाई यसो भनेर भ्रमित गरिरहेका मात्र छन् के, जनतालाई भ्रमित गरिरहेका छन्, त्यो होइन। जनतालाई हामीले के बुझाउनुपर्छ, हामीले अगाडि जानु नै छ, अगाडि बढ्नु नै छ, तर देशलाई बाँधेर राखेको छ केपी ओली, देउबा र प्रचण्डहरूले यथास्थितिमा राख्न चाहन्छ। यही ठिक छ, नयाँ के हुन्छ र, हामी नि यो चमत्कार गर्ने, हामी अझै मिलाउँछौँ, यत्रो गरेर आयौँ भन्छ। यत्रो गरेर आए पनि यिनीहरूलाई अब रोक्नुपर्छ र यसपालि रोकिन्छ भन्ने कुरा हो।
यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
यहाँको विगत फर्किएर कोट्याउने हो भनेदेखि कुनै समय ज्ञानेन्द्र शाह देशको लागि अभिशाप हो, यसका अपराधका तमाम फाइलहरू खोल्नुपर्छ र यसलाई दण्ड र सजायको कठघरामा उभ्याउनुपर्छ, तमाम अपराधहरू यहाँले स्मरण गर्दै फेरिस्त व्यक्त गर्नुहुन्थ्यो भने केपी शर्मा ओलीलाई देवत्वकरण गर्दै यहाँका अभिव्यक्तिहरू आइरहेको देखिन्थ्यो। अहिले एकाएक तपाईँ केपी शर्मा ओलीलाई राक्षसीकरण गर्दै हुनुहुन्छ, यो के हो?
मैले राक्षसीकरण पनि गरेको होइन, देवत्वकरण पनि गरेको चाहिँ होइन। न मैले ज्ञानेन्द्र राजाको बारेमा त्यस्तो मिथ्या कुनै कुरा बोल्या हो। सही सही कुराहरू जे भएका छन् ती घटनाहरूलाई प्रश्न उठाउनुपर्छ भन्ने कुरा हो मेरो, होइन। त्यो बेला पनि त्यो बेला के थियो भने गणतन्त्र अथवा भनौँ लोकतन्त्र र दक्षिणपन्थी शक्ति राजावादीहरूको निर्णायक युद्ध जस्तो भइराखेको थियो क्या। अब राजा कि लोकतन्त्र भन्ने पक्षमा निर्णायक कुराहरू आइराखेको थिए। त्यो बेला मेरो धर्म के थियो भने म वैकल्पिक शक्तिको राजनीति गर्ने, सचेत नेपाली पार्टीको अध्यक्ष भएको, त्यो कारणले गर्दाखेरि मैले के ठानेको थिएँ भने अब मैले लोकतन्त्रको पक्षमा चट्टानी रूपमा उभिनुपर्छ भन्ने मेरो धारणा थियो। त्यही अनुसारले मैले दक्षिणपन्थीहरू सोचको विरुद्धमा यो किन काम लाग्दैन, राजा आयो भने देशमा के हुन्छ, पहिला आउँदा के थियो, होइन, हाम्रा 200 वर्षको इतिहासमा के थियो, त्यो सबै कुराहरू ल्याएर मैले स्पष्ट रूपमा जनतालाई राखेको हो कि राजा आएर चेन्ज आउने होइन भन्ने कुरामा मेरो मत थियो। र लोकतन्त्रले चाहिँ हामी आफै नै आफै यो म केपीको लागि, म प्रचण्डको लागि, कुनै माओवादीको लागि, कम्युनिस्टको लागि, काङ्ग्रेसको लागि बोलेको नभएर आफ्नो लागि बोलेको। लोकतन्त्र चाहिँ हामी जनताको लागि हो। त्यसकारण लोकतन्त्र भएन भने सबैभन्दा असर, सबैभन्दा गाह्रो जनतालाई पर्छ, त्यो माथिका पदमा भएका कसैलाई पनि पर्दैन भन्ने अर्थमा म लोकतन्त्रको पक्षमा चट्टान रूपमा उभिएको थिएँ। र त्यो बेला धेरैलाई के लाग्यो भने यो राजाको चाहिँ एकदमै घनघोर ऊ छ, विरोध गर्छ भन्ने लाग्यो।
र अहिले आएर के भयो भने, अब त्यो बेला बोल्दाखेरि के भयो भने गणतन्त्र लोकतन्त्रका पक्षधरहरूको पक्षधर भएँ नि त म पनि त्यो बेला होइन, आफू पनि त्यहीँ उभियो, एउटै कित्तामा भएपछि अर्को कित्तासँग लडाइँ गर्नु परिरहेको थियो नि त, अर्को ध्रुवसँग, त्यो भएको कारणले थियो। र अहिले के आयो पोजिसन भने देशमा फेरि अब देशमा अग्रगामी शक्तिहरू देशलाई अगाडि लाने कि यथास्थितिमा राख्ने होइन, अहिले देशलाई प्रगतिशीलतातिर अगाडि बढ्ने कि नयाँहरूले अगाडि बढाउने कि पुरातन सोचले अगाडि बढाउने, यो अहिले निर्णायक घडी आएको छ। अहिलेको निर्वाचनको समय आइपुग्दाखेरि चाहिँ यो निर्णायक घडी हो। र यो निर्णायक घडीमा केपी ओली भनेको यथास्थितिवादी शक्ति हुनुभयो उहाँ। अब यो अहिले नै ठिक छ, भइराखेको छ, हामीले राम्रो गरेका थियौँ, बाटो त ऊ हेर्नुहोस् न, उता बाटो त बनाएकै छु त, यता गरेकै छु त, टावर ठडेकै छु त, बिस्तारै गर्ने हो नि कहाँ हुन्छ भन्ने यो यथास्थितिवादी सोच हो क्या, अहिले राम्रै छ भन्ने। र उहाँहरूको अहिलेको मिलन भनेको दक्षिणपन्थीहरूसँग भयो, राजावादीहरूसँग, उहाँहरूका कुराहरू एउटै भए। र म के भएँ, अग्रगामी सोच राख्ने प्रगतिशील विचारधारा भएको राजनीति गरिरहेको मान्छे हुँ होइन। त्यो भएको कारणले अब अहिले को आयो त मेरो कित्तामा भन्दाखेरि रवि लामिछाने, बालेनहरू, गगनहरू, विश्वप्रकाश र गुरुराज घिमिरेहरू होइन, युवराज सङ्ग्रौलाहरू, यी को आए? हाम्रो कित्तामा आए। यी भनेको अग्रगामी राजनीति गर्ने कित्ताहरूमा आए यिनीहरू होइन। त्यस कारण यो पक्षमा म उभिएको हो, यो पक्षमा चट्टानी रूपमा उभिन्छु म फेरि उभिँदाखेरि, किनभने देशलाई त अगाडि नै लानु छ, मुलुकलाई होइन, अझै उज्यालोतिर लानु छ, अझै विकासतिर लानु छ। यो भएको छैन, यतिले पुग्दैन हामीलाई, योभन्दा राम्रोसँग गर्न सकिन्छ। र यो देशमा भ्रष्टाचार, बेथिति, विसङ्गति र अनैतिकता जुन छ, जुन कब्जा गरेका छन् पुरानो पार्टी भनेकोले, त्यो कब्जाबाट देशलाई छुटाउनुपर्छ। गगनले काङ्ग्रेस छुटाए, अब एमालेबाट पनि, एमाले पनि मुक्त गर्नुपर्छ। यो फोर ग्याङ अफ फोर भन्छु म अहिले एमालेमा होइन, केपी ओली, विष्णु पौडेल, शङ्कर पोखरेल र यो यताको महेश बस्नेत, यो ग्याङ अफ फोर, यो गुन्डा राजहरूबाट एमालेलाई पनि मुक्ति गर्नुपर्छ भन्दाखेरि के हुन्छ भने म उनीहरूको विपक्षमा उभिएको देखिन्छ। र अहिले त्यो ग्याङ अफ फोरबाट पार्टीलाई निकाल्नको लागि, एमालेलाई निकाल्नको लागि चाहिँ के भयो भने त्यहाँबाट उसले हार्नुपर्ने भयो। हार्न हारिकन यो अगाडि बढ्ला जस्तो आत्मविश्वास नआउने भयो, एमालेका कर्तव्यनिष्ठ इमान्दार मानिसहरूमा आत्मविश्वास नआउने भयो। त्यो आत्मविश्वास हामीले दिने हो। हामी बाहिर बसेको मान्छेले तिमीहरू सही बाटोमा छौ, अगाडि बढ भन्नको लागि पनि हामीले बोल्नुपर्ने हो। कति मान्छे मलाई के भन्छ भने तँलाई एमालेको राजनीतिको के मतलब, तँलाई काङ्ग्रेसमा जेसुकै होस् के मतलब, तँ त सचेत नेपालीको होस्, कति भन्नुहुन्छ। तर मेरो भनाइ के छ भने एमाले बिग्रियो भने त देश बिग्रिँदो रहेछ नि त होइन, काङ्ग्रेस बिग्रियो भने त देश बिग्रिँदो रहेछ नि। भनेपछि त्यो पार्टीमा पनि हामीले चिन्ता गर्नुपर्छ, त्यो पार्टीलाई पनि बिग्रिन दिनु हुँदैन, हाम्रो बाहिर बसेको मान्छेले यहाँका पार्टीहरूलाई पनि बिग्रिन दिनु हुँदैन भन्ने सोच मैले विचार त्यो राख्दाखेरि के लाग्छ ग्याङ अफ फोरको शुभचिन्तकहरूलाई, जो गुन्डाराज चलाइराखेको छन्, जसले अहिले सुविधा पाइरहेका छन् त्यो ग्याङको वरिपरि घुमेर होइन, र सिद्धान्तनिष्ठ कर्तव्यनिष्ठ एमालेहरू पाखा लाग्नु परिराखेको छ, उनीहरूको बदनामी भइरहेको छ होइन, जनताहरूले घृणा गरिराखेको छन्। त्यो कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै विरोधमा हो जस्तो लागेको। वास्तविकता चाहिँ के हो भने अग्रगामी र यथास्थितिवादी बिचको लडाइँ हो, जुन केपी ओलीले यथास्थितिवादको नेतृत्व गरिराख्नु भएको छ, त्यो चाहिँ देखियो।
बालेन र रविबाट चाहिँ तपाईँ के देख्नुहुन्छ? समग्र नयाँहरूको अहिले मुहिम जो छ रासपा त्यसको लिड गरिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ? आधार के छन्, सम्भावना के छन्? चुनौती पनि त सँगसँगै होला।
होइन, चुनौती पनि छन्, चुनौती त हुने नै भइहाल्यो। यी पुरानाहरूले जुन छन् यथास्थितिवादीहरू, यिनीहरूले रोक्छन्, त्यो नै चुनौती चिर्नु सबैभन्दा ठुलो कुरा हो। अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको चुनाव जित्नु हो होइन, सबभन्दा ठुलो यो हो। र जित के हुन्छ भन्छन् क्या कसै कसैले, बालेन आएर चाहिँ के हुन्छ होइन, अब गगन आएर चाहिँ के हुने हो यहाँ कहाँ। अब केपी ओलीको भाषण पनि हामी सुन्छौँ नि त, उहाँ के भन्नुहुन्छ भने यहाँ के भरिभराउ भयो, कमल फुल्यो, कोनि के यस्तो भयो यहाँ यिनीहरू आउँदा, यो चाहिँ मैले छोडेर हिँड्दा भन्नुहुन्छ कि उहाँले। के चाहिँ हो भने पहिलो कुरा हुन्छ कि हुँदैन त्यो एउटा कुरा हो क्या, तर तपाईँमा आशा रहन्छ कि रहँदैन भन्ने कुरा प्रमुख कुरा हो। होप भन्ने कुरा बचेन भने केही पनि बच्दैन क्या। पहिला अहिलेको पिपुलमा होप छैन। पुरानो जुन नेतृत्व थियो देउबा, प्रचण्ड र केपी ओलीहरूको, यो तिनटालाई मैले वास्तवमा भन्यो भने तिन टाउके राक्षस पनि भन्ने गरेको छु। यो तिन टाउके राक्षस हुँदाखेरि जुन किसिमले देशमा आशा मरेको थियो, त्यो आशालाई पुनर्जीवित गर्नको लागि, पुनर्जागरण गर्नको लागि चाहिँ अहिले नयाँ आउनुपर्छ।
नयाँले के गर्छन् कि गर्दैन भन्ने कुरा प्रमुख होइन। हामी के ग्यारेन्टी छ भने पुरानो यिनीहरूले चाहिँ गर्दैन भन्ने ग्यारेन्टी हामीलाई भइसक्यो क्या। भनेपछि नयाँले गर्छन् कि गर्दैन भन्ने भोलिको कुरा हो। यिनीहरूले रोकेनन् भने नयाँले गर्छन्, सम्भावना त्यो छ। त्यसकारण सम्भावना के हो भने अब नयाँलाई आउनुपर्छ। र पुरानो भन्नुको मतलब फेरि म के भन्न चाहन्छु भने पुरानो भनेर बुढो भन्छ धेरैले, बुढो भनेको होइन मैले, होइन, बुढो जवान पनि हुनुपर्छ मान्छे। तर के हो भने एउटा मान्छेले धेरै कार्यकाल एक ठाउँमा बसिरह्यो भने, एक ठाउँ काम गरिरह्यो भने के हुन्छ भने उसलाई त्यो नर्मलीकरण लाग्छ क्या, सामान्य जागिर खाए जस्तो क्या। जस्तो दुई पटकदेखि तीन पटक किन दिनु हुँदैन, प्रधानमन्त्री बन्न दिनु हुँदैन किन भनेको त उसले राम्रो गरिराखेको छ। मानौ दुई पटक एकदम राम्रो गर्यो, देश बनायो, जतासुकै चमक दमक गर्यो भने पनि उसलाई दिनु हुँदैन क्या तीन पटक। किन दिनु हुँदैन नानु, किन दिनु हुँदैन भने उसलाई त्यो पद एउटा सामान्यकरण भएर जान्छ क्या। त्यो पद उसलाई केही न केही जस्तो जागिर खाएको, एउटा जागिरीले जागिर खाएको जस्तो, तपाईँहरूले इन्टरभ्यू लिएको जस्तो क्या। तपाईँहरूलाई इन्टरभ्यू लिनलाई यस्तो गम्भीर भइरहनु पर्दैन नि त, होइन, पसिना निकालिरहनु त पर्दैन। सामान्य तपाईँहरूलाई सामान्य वस्तुस्थितिबारेमा सबै पहिल्यै ज्ञान हुन्छ, ती कुराहरूलाई फटफट सोध्ने हो, होइन, सबै कुराहरूलाई तपाईँहरूलाई थाहा भइरह्यो। यो पनि त्यस्तै भइरहेको यो पद। र त्यसले के गर्छ भने दुई पटकदेखि तीन पटक हुन थालिसकेपछि त्यसले एकीकृत गर्न थाल्छ चिजलाई आफू बसिरहनको लागि, र त्यो निरङ्कुश तानाशाह बन्दै जान्छ, त्यो खराब बन्दै जान्छ। त्यसले गलत मानिसहरूलाई आफ्नो वरिपरि राख्नुपर्ने बाध्यता आउँछ उसले, त्यो डरले, होइन, फियरको कारणले। र उसले जति राम्रो गरे पनि दुई पटकदेखि तीन पटक दिनु हुँदैन। तर केपी ओलीले के गल्ती गरे भने केपी ओलीले विधान सच्याएर उनी तीन पटक भए। यो एमालेहरूले कुनै पनि हालतमा हुन दिनु हुँदैन थियो जुन दिए, होइन। त्यहाँ विद्या भण्डारी आउँछु भन्दाखेरि आउनु दिनु पर्थ्यो, उनलाई नेतृत्व गर्न दिएको भए उनले प्रधानमन्त्री भएकी थिएनन्, उनले नयाँ तरिकाले पार्टीलाई लान सक्थिन्, अध्यक्ष भएको थिएनन् उनी, होइन, नयाँ तरिका। र विनम्रता आउँथ्यो। सबैभन्दा ठुलो कुरा विद्या भण्डारी आएर के हुन्छ भन्छ नि मान्छेले, विद्या भण्डारी आएको भए के हुन्थ्यो भने त्यो पार्टीमा विनम्रता आउँथ्यो क्या, उहाँ आरामले बोल्नुहुन्छ, कोहीलाई एग्रेसिभली कसैलाई नराम्रो बोल्नुहुन्न थियो। त्यो भएको कारणले एमालेलाई हेर्ने दृष्टिकोण जनताहरूको जस्तो उनीहरूको कार्यकर्ता त्यस्तै छुचो बोल्नलाई मन पराउँछ नि त। जस्तो के हुन्छ भने तपाईँ एकदमै बदमासी काम गर्नुहुन्छ मानौँ भने, तपाईँको वरिपरि पछाडि मान्छे छन्, तपाईँले एउटा निर्दोष मान्छेलाई बङ्की बङ कुट्नुभयो क्या भने त्यो पछाडिका ताली बजाउँछन् के सर, दियो हाम्रो दाइले यस्तो दियो है, दनक दियो भन्छ क्या त्यसले, होइन, त्यो खुसी हुन्छ क्या त्यो, उसको दोष निर्दोष उसलाई मतलब हुँदैन, होइन, किन कुट्यो उसलाई मतलब हुँदैन। यो भएको कारणले गर्दाखेरि तपाईँ यिनीहरू अहिले त्यो भइराखेको छ, जेसुकै बोले पनि केपी ओलीले यिनीहरू त्यसलाई पुष्टिकरण गर्नपट्टि लाग्छन् क्या। यता बालनलाई जे पायो त्यही भनेको छ, गुइठा भनेको छ, सप्तरी र सिराही महोत्तरी भनेका चाहिँ गुइठे हुन् भनेर हिँडिराखेको छन्, त्यो पनि जनता ताली बजाएर यिनीहरू बसिराखेको छन्, होइन, जेसुकै बोलुन् केही मतलब छैन। बिहान जुरुक्क उठेदेखि मुख नधोइकन गाली गर्न थाल्छन् बालनलाई, एउटा त्यत्रो पार्टीको अध्यक्ष, त्यत्रो प्रधानमन्त्री भएको, तीन तीन पटक प्रधानमन्त्री भएको मान्छे, अनि त्यही पनि बेलुका सुत्ने बेलासम्म यिनी गाली गर्छन्, त्यही पनि ताली बजाइरहेको छन्, घृणा मात्रै फैलाउँछन्, अरूलाई घृणा फैलाउने मात्रै काम गरिराखेको हुन्छन्, होइन, त्यस्तो हुन्छ।
तपाईँले रासपाप्रति आशा जो व्यक्त गर्नुभयो र भरोसा पनि तपाईँमा देखियो र सँगसँगै फेरि पनि एउटा जिज्ञासा मैले राख्न चाहेँ। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर रहँदैखेरि ज्ञानेन्द्र शाहले बुझाउनु पर्ने करिब 8 लाखको पेरिफेरीको बक्यौता उनले नबुझाएको अवस्था अहिले पनि कायमै छ। मैले अलिकति चुनौतीका कुराहरू हेरेँ र अर्को फेरि सत्यलाई पनि पृष्ठभूमि हेर्ने हो भनेदेखि 30 वर्षे पञ्चहरूको शासनलाई चुनौती दिएर शक्तिमा आएका भनौँ या राजतन्त्रात्मक प्रजातन्त्रको पुनर्स्थापना पछाडि 46 साल पछाडि तिनै पञ्चहरू पनि पटक पटक प्रधानमन्त्री भए नि यी काङ्ग्रेस र एमालेलाई जिल्ला खुवाउँदै। फेरि माओवादीले 52 सालबाट जनयुद्ध सुरु गर्यो, 62 63 सालमा शान्ति प्रक्रिया हुँदै संसद प्रवेश गर्यो 63 सालमा। त्यस पछाडि फेरि पनि काङ्ग्रेस र एमाले नै ठुला शक्ति भए। अहिले रासपा प्रवेश गरेको छ, रासपा पनि ठुलो शक्ति भइ नसकेको अवस्था भनिरहँदा हरेक क्रान्ति पछाडि नयाँहरूले आफ्नो बलपूर्वक सत्ता या नियन्त्रणमा लिएको त्यो शक्ति प्रदर्शन गरेको उदाहरण छैन। फेरि पनि रासपाबाट त्यो आश के गर्ने यदि उसले शक्ति नै आर्जन गर्दैन भने? शक्ति आर्जन नगर्ने पार्टीलाई किन जनताले भोट दिने?
होइन, शक्ति आर्जन भनेको के हो? जनताले भोट दिएन शक्ति आर्जन हुन्छ। पहिलो कुरा त शक्ति कहाँबाट आउँछ, होइन? एउटा पार्टीलाई पार्टीको शक्ति भनेको के हो?
ठुला ठुला चाहिँ 14-15 जना भूतपूर्व मान्छेहरू नेताहरू बसेर पार्टी ठुलो त हुने होइन, शक्तिशाली हुने त होइन। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, अरू पनि गृहमन्त्री को को सबैलाई एक ठाउँ थुपारेर त्यो पार्टी शक्तिशाली त भएको होइन, हुँदैन होइन, त्यो होइन नि त। त्यो कारणले गर्दाखेरि किन बोले
जस्तो यहाँले रासपाप्रति जो आश व्यक्त गर्नुभयो नि, नयाँहरूबाट चाहिँ केही हुन्छ भनिरहँदाखेरि यो चुनाव पछाडि रासपा फेरि शक्तिमा आउँछ कि आउँदैन भन्ने संशय त जीवितै छ। इतिहास हेर्ने हो भनेदेखि 30 वर्ष लडेर पञ्चहरूलाई ढाले कम्युनिस्ट र काङ्ग्रेसले, फेरि पनि तिनै पञ्चहरूले राप्रपा नामको पार्टी गठन गरेर पटक पटक प्रधानमन्त्री हत्याए। फेरि माओवादीले राप्रपा काङ्ग्रेस एमाले देश लुटे भनेर जनयुद्ध गर्यो 10 वर्ष र 63 सालमा संसद पनि अन्तरिम सरकार हुँदै संसद पनि प्रवेश गर्यो खुला राजनीति मार्फत। पहिलो कार्यकाल ठुलो भए पनि बहुमत प्राप्त गरेन पहिलो चुनावमा, त्यस पछाडि त उसको उदोगति सुरु भइरहेको छ भने यस्तै रासपाले एक त शक्ति नै प्राप्त गर्दैन, त्यो जनमत प्राप्त गर्यो भने पनि टिकाइराख्दैन भन्ने पनि त छ।
होइन, शक्ति प्राप्त गर्छ कि गर्दैन भनेर तपाईँ र मैले यहाँ कोठाबाट भन्ने होइन, जनताले भन्ने हो नि त। जनताले त देखाइरहेको छ कि हामी शक्ति दिन्छौँ होइन। रासपा मतलब के हो भने नयाँ शक्ति भन्ने हो के। हामी पुरातन सोचबाट र यथास्थितिमा समाजलाई अगाडि बढ्न नदिने तत्त्वहरू के, अगाडि बढ्न नदिने तत्त्व भनेको के हो त? पञ्चायतकालमा पञ्चायतीहरूले बढ्न नदिएको हो नि त होइन, पञ्चहरूले अगाडि बढ्न नदिएको, समाजलाई त्यही यथास्थितिमा भने ती उनीहरू चाहिँ खाइरहने, रिङ्गिरहने, जनता सधैँ उत्पीडित भइरहने। त्यो भएकोले अग्रगामी शक्तिहरू आएर पञ्चायतलाई भत्काएको हो नि त, अगाडि नेतृत्व गरिसकेपछि होइन। अहिले पनि के हो भने यथास्थितिवादी भनेका ओली हुन् के, ओलीहरू यिनीहरू यथास्थितिवादी हुन्। योबाट देशलाई पहिला मुक्त गर्नु पर्यो, पहिला चाहिँ यिनीहरूको कब्जाबाट देशलाई छुटाउनु पर्यो के। जसरी काङ्ग्रेसलाई शेरबहादुर देउवाले कब्जा गरेका थिए के, उनले कब्जा गरेको कारणले गलत मान्छेहरू मात्र हुन्थे। तपाईँको वाडा अध्यक्षको टिकट 10 लाखमा बिक्थ्यो, त्यो पुरै जुनसुकै नियुक्ति हुँदा पनि यिनीहरू पैसामा बेच्थे। त्यो बेचेको कारणले देशभरि भ्रष्टाचार मौलाएको थियो होइन। देशभरिको भ्रष्टाचार, बेथिति, विसङ्गतिको जड त्यहाँबाट सुरु हुन्छ नि त। चाहे प्रहरीमा भर्ती गर्दा होस् या अरू कुनै पनि संस्थानहरूमा भर्ती गर्दा होस् या कुनै राजनीतिक नियुक्तिमा होस्, त्यो कारणले विकृति बढेको थियो, तलसम्म पुगेको थियो होइन। त्यो कब्जाबाट कसले छुटायो भन्दा गगन थापाले छुटाए। यी अग्रगामी शक्तिहरू हुन्, यी पहिलेदेखि बोल्थे। र अहिले एमाले यथास्थितिवादीको नेतृत्व एमाले गरिरहेको छ। र एमालेमा तपाईँको जुनसुकै जिल्लामा जानुहोस् त्यहाँ सबै गुन्डा र फटा मान्छेहरूलाई नेतृत्वमा राखिएको छ। जहाँ पनि हेर्नुहोस् तपाईँ, तिनीहरूको बोली वचन हेर्नुहोस्, यति क्षुद्र हुन्छ र धम्की दिने मात्र हुन्छ। र तिनीहरूले ठेक्कापट्टा पनि आफैले लिन्छन्, आफैले लिएर त्यसलाई रोक्छन्। अस्ति अब यिनीहरू के भनिरहेको छन्, कुलमानले त्यत्रो ठेक्कापट्टाहरू जम्मै जुन क्यान्सल गरे, खारेज गरे, त्यो सबै अहिले खारेज गर्नु हुँदैन थियो भनेर यिनीहरू हिँडिरहेका छन्। किनभने यिनका मान्छेहरू छन् क्या, त्यो कहिले पनि बनाउँदैन यिनीहरू। देश पुरै कब्जामा राखेर यिनीहरूले लुटेका छन् देश। नबनाएर यिनीहरू देश खाए बनाएर भ्रष्टाचार गर्नु एउटा कुरा हो होइन, तर यिनीहरू नबनाएर तीमाथि बजेट थपेको थपै गरेर त्यो नबनाइकन यिनीहरू देश लुटिरहेको थियो क्या। विकास भनेको केही पनि नभएर अहिले अर्थतन्त्र किन ठप्प भइरहेको छ देशको? देशको अर्थतन्त्र ठप्प हुनुमा के हो भने यिनका मान्छेहरूले ठेका लिने, ठेका लिएर त्यो नबनाइदिने। त्यो नबनाएपछि के भयो? तपाईँ पुँजी चलायमान भएन, काम गर्नेहरूले काम पाएन। अहिले देशका जति पनि ठेक्का छन् ती सबै बनाइदिएको भए लाखौँ मान्छेहरूले यहीँ रोजगारी पाउँथ्यो, रोजगार सिर्जना हुन्थ्यो होइन। यिनीहरूले त्यो ठप्प पारिदिए। त्यो नबन्नु, एउटा पुल नबन्नुले पुरा अर्थतन्त्र ठप्प भइराखेको छ भन्ने कुरा हामीले ख्याल गरेनौँ, जनताले त्यो बुझ्न चाहेन, त्यो बुझाउनु जरुरी थियो होइन। यिनीहरूले कसरी देश कब्जा गरे भन्ने कुरामा के एउटा एउटा बाटो देखाउँछन् यिनीहरू, एउटा बाटो उसले यो हो नि त, ऊ हो नि त भनेर। एउटा बाटो होइन, तपाईँले कति रोजगारी सिर्जना गर्नु, मान्छे ह्यान्ड टु माउथको लागि के वातावरण बनेको छ। तपाईँ हेर्नुहोस्, यहाँका कलेज, यहाँका मेडिकल सेक्टरहरू सबै बन्द गरे। अहिले तपाईँ सिए पढ्ने बेलामा इन्डिया बोर्डमा पढ्छ क्या मान्छे, किन पढ्छ भने यहाँकोलाई एउटा विषय फेल भयो भने फेरि जम्मै लिन लाउँछ, जटिल बनाउँछन् यिनीहरूले, जटिल बनाइदिन्छन्, त्यो बाहिर जाओस् विद्यार्थी भनेर हो क्या, विदेशीसँग मिलेर यिनीहरूले खेल खेल्छ। नर्सिङहरू त्यस्तै भने यति कोटा यसले यति पढाउने भनिदिन्छ, अनि त्यहाँभन्दा अनि खोल्न दिँदैन, सबै बाहिर जानुपर्छ। देशमा अर्थतन्त्र ठप्प पार्ने कुराहरू के हुन् त भन्दा शिक्षा यहीँ हुन पर्थ्यो, डक्टर जतिले पढ्छु भन्दा पनि पढ्न, म पैसा तिरेर डक्टर पढ्छु भन्दा पाउनुपर्छ पर्दैन जतिले पनि, जतिले पनि पाउनु पर्थ्यो नि त। यहाँ सिए पढ्छु म भन्दाखेरि यो फेल गराउँदै अनि त्यहाँबाट विदेश पढाउँ, अनि अहिले कोही पनि नेपालको बोर्डबाट पढ्दैन क्या सिए पनि पढ्दा, सामान्य शिक्षा लिँदाखेरि पनि। किन त भने यिनीहरूले यो किसिमले विदेशीसँग पनि मिल्ने अनि यहाँ पनि अर्थतन्त्र ठप्प पारिदिने, कुनै विकासका काम नहो। त्यस कारण यिनीहरूबाट मुक्ति देशलाई दिन जरुरी थियो। त्यो कसले गर्छ त भन्दाखेरि कोही न कोही त आउनुपर्ने थियो। हामी आयौँ, सचेत नेपाली, हामी पुण्य प्रसाईले पनि त लामो समयदेखि वैकल्पिक कुरा गरिराखेको हो नि त। तर हामीले सकेनौँ। को आयो भन्दा रवि आयो, उनलाई जनताले पत्याए, बालेन आयो, उनलाई जनताले पत्याए। भनेपछि अब हामीले आशा यिनीहरूले गर्छन् कि गर्दैन, त्यसले गर्ने के ग्यारेन्टी छ भन्ने कुराहरू त्यो गर्ने होइन। के चाहिँ ग्यारेन्टी छ भने पुरानोहरूले गर्दैनन् भन्ने चाहिँ ग्यारेन्टी थियो क्या। त्यो ग्यारेन्टी भएको कारणले त्यहाँबाट चाहिँ मुक्ति पाउनुपर्ने जरुरी थियो। र भोलि यिनीहरूले गरेन भने यिनीहरूलाई लखेट्न त गाह्रो छैन, यिनीहरू त भित्रसम्म घुसिसकेका हुँदैनन्, यिनीहरू त्यति बलियो भइसकेका हुँदैन। जस्तो मानिलिउँ यसपालि रासपाको सरकार बन्यो, बालेन प्रधानमन्त्री भए, 2-3 वर्षसम्ममा पनि यिनले केही गर्न सकेन भने यिनलाई फ्याँक्न त गाह्रो छैन नि त। उनीहरूलाई पो कर्मचारीदेखि लिएर तल तल वडा वडासम्म घुसिसकेका थिए पुरानो पार्टीहरू 20-30 वर्षमा, तिनीहरूलाई निकाल्न गाह्रो भयो। आज हामीले यति गाह्रो भएको त त्यो कारणले हो नि त। यिनलाई त निकाल्न तत्कालै फ्याँक्न सकिन्छ र हामी खबरदारी गर्ने त जुनसुकै हुन्छौँ, जुनसुकै बेला हुन्छौँ। त्यो कारणले पुरानोले गर्दैनन् भन्ने ग्यारेन्टी भएपछि नयाँ चाहिएको, नयाँले गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हेरेर मात्र हुन्छ क्या। केपी ओलीले भनेको जस्तो त्यो डाइभर्स एकैचोटि पानी जहाजमा चाहिँ त्यहाँ बाहिर त्यो यात्रा गरिरहेको मान्छेले एकैचोटि प्लेन उडाउन सक्छ, कहाँबाट उडाउँछ भनेर कुतर्क गरेका छन् कि। यिनका कुतर्क सुन्छु म, अनि मलाई यिनको योग्यता देखेर लाज लागेर आउँछ कि। एउटा यिनले कहाँ प्रधानमन्त्री, पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि कुन देशमा गएर प्रधानमन्त्रीको इन्टर्नसिप दिएर आए यिनले? तपाईँले देख्नुभयो, प्रधानमन्त्री हुनलाई खड्ग ओलीले अमेरिकामा गएर प्रधानमन्त्रीको इन्टर्नसिप दिएर केही समय प्रधानमन्त्री अस्थायी रूपमा त्यहाँ काम गरेर आए भन्ने सुन्नुभयो, इन्डिया गएर मोदीसँग गरेर आए भन्ने सुन्नुभयो, अथवा थाइल्यान्ड कतै चाइना गएका होइन नि त, एकैचोटि प्रधानमन्त्री नै भएका हुन् नि त, होइन? सबै एकैचोटि नै हुने हो। बालेनले त कम्तीमा कार्यकारीको भूमिका निभाइसकेका छ नि त, होइन? कार्यकारीको भूमिका निभाइसकेका छ। महानगरको कार्यकारी भनेको त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति हुने खालको कुरा हो नि त, त्यो उसलाई त्यो सिस्टम सबै थाहा भइसकेको हुन्छ नि त। त्यो कारणले उनले गर्न नसक्ने यसले गर्दैन कि भन्ने होइन, गगनले पनि गर्न सक्छ, त्यो योग्यता उनमा छ, होइन? त्यो कारणले गर्दाखेरि यिनीहरू जनतालाई यसो भनेर भ्रमित गरिरहेका मात्र छन् के, जनतालाई भ्रमित गरिरहेका छन्, त्यो होइन। जनतालाई हामीले के बुझाउनुपर्छ, हामीले अगाडि जानु नै छ, अगाडि बढ्नु नै छ, तर देशलाई बाँधेर राखेको छ केपी ओली, देउबा र प्रचण्डहरूले यथास्थितिमा राख्न चाहन्छ। यही ठिक छ, नयाँ के हुन्छ र, हामी नि यो चमत्कार गर्ने, हामी अझै मिलाउँछौँ, यत्रो गरेर आयौँ भन्छ। यत्रो गरेर आए पनि यिनीहरूलाई अब रोक्नुपर्छ र यसपालि रोकिन्छ भन्ने कुरा
आलोचकहरूले आलोचना गरे पनि कम्युनिस्टहरू वैज्ञानिक विचारधाराका पक्षपातीहरू हुन्, नागरिकहरूलाई नै शक्तिको आधार ठान्छन् भने अर्को भनेको राजावादीहरू रूढिवाद, अन्धविश्वास र भ्रमलाई आफ्नो राजनीतिक दर्शन मान्छन् र एक व्यक्तिको चाहिँ अधिनायकत्व या उसलाई चाहिँ सर्वोपरि ठान्ने र उसलाई देवता बनाएर ऊद्वारा शासित हुने प्रणालीका पक्षधर हुन्। यी दुईटा एक अर्काका विपरीत पक्षहरू यो अहिले पछिल्लो समय दुर्गा प्रसाईको अभिव्यक्तिबाट चाहिँ फेरि निकट देखिएको जस्तो, यो यसको चाहिँ के छ कारण?
हो। यो एउटा राम्रो प्रश्न गर्नुभयो। अहिलेको मैले अघि भने नि, अहिलेको लडाइँ भनेको चाहिँ अग्रगामी शक्ति र यही समाजलाई यहीँ राख्ने अथवा पछाडि लाने भन्नेमा हो क्या।
एमाले किन प्यारो भयो राजावादीको?
एकछिन म भन्छु हो, दक्षिणपन्थी शक्ति भनेको चाहिँ के हो भने पुरानो कुरा धेरै राम्रो थियो, त्यो बेला त यस्तो थियो, हाम्रा राजाका पालामा, पृथ्वीनारायण शाहका पालामा, ऊ पछाडि फर्किन चाहन्छ। यसलाई भन्छन् दक्षिणपन्थी शक्ति के। पहिला राम्रो थियो भन्छ कि यसले पछि राम्रो बनाउनुपर्छ, योभन्दा राम्रो गर्नुपर्छ भन्दैन, यसलाई छैन भिजन, छैन, यसमा हुँदैन, अगाडि कसरी राम्रो बनाउने भन्ने भिजन यसले छैन, पुरै आँखा बन्द हुन्छ कि यसको, होइन? यसले पछाडि मात्र देख्छ कि पहिला राम्रो थियो, आहा कस्तो राम्रो थियो, बच्चामा हामी खेल्दाखेरि कति राम्रो थियो भने जस्तो यसलाई हुन्छ। तर बच्चामा कति राम्रो थियो कि थिएन त्यो बच्चालाई थाहा हुन्छ नि कति गाह्रो थियो भन्ने कुरा त, होइन? त्यसकारण अब यो यथास्थितिवादी शक्ति हो खड्ग ओली चाहिँ। फेरि यथास्थितिवादी शक्ति भनेका चाहिँ के हुन् भने अहिले जे छ ठिक छ त, घाम लागेकै छ, बाटोमा हिँड्न पाएकै छ, तैँले दुःख गरेर भए पनि ऊ त्यहाँ बढी पैसा तिरेर भए पनि ग्यास पाएकै छस्, होइन? 500 रुपियाँ बोरा पर्ने मललाई 800मा भए पनि मल पाएकै छस्, होइन? इन्टर्नसिप त्यो के अरे ट्रान्सक्रिप्ट लिन जाँदाखेरि विद्यार्थीले ट्रान्सक्रिप्ट लिन जाँदाखेरि एउटा ट्रान्सक्रिप्ट लिनलाई 15 दिन लागेको छ, ठिकै छ त, 15 दिनमा त पाएकै छस् त। ड्राइभिङ लाइसेन्स 10 वर्षदेखि रोक्यो, ठिकै छ, पाइहाल्छ नि, तेरो गाडी त रोकिएको छैन।
ड्राइभिङ नभएर।